ओके, यो हो नेपालको प्याभिलियन, जुन प्याभिलियन पनि आकर्षक ढङ्गले बनाइएको छ। हाम्रो आफ्नै स्वदेशको प्याभिलियन भएको कारणले गर्दा हामी अब फेरि एकचोटि भित्र जानेछौँ। यहाँ बाहिर हामी देख्न सक्छौँ स्तूपा, स्वयम्भूको स्तूपा। अब अगाडि केही भिडभाड छ। हाम्रो दाइ यहाँ लाइनमा बसिसक्नु भएछ। आज शुक्रबारको दिन भएको कारणले हाम्रो नेपालको प्याभिलियनमा पनि केही भिडभाड देख्न सक्छौँ। ओके, हामी अलरेडी भित्र प्रवेश गरिसकेका छौँ। हामी यहाँ देख्न सक्छौँ हाम्रो स्वदेश नेपालको प्याभिलियन। यहाँ नमस्ते लेखिएको रहेछ। कुमारी। हाम्रो आसिङले फोटो खिचेको छ अरे क्या यहाँनिर। त्यो
हो।
यहाँको सम्पूर्ण दृश्यहरू भने म तपाईँलाई देखाउनेछु आज। यहाँनिर बुद्धको स्तूपा। यो हाम्रो आफ्नै स्वदेशको प्याभिलियन हेर्दा निकै नै आकर्षक छ। ल दाइ, एक्सप्लेनेसन हान्दै जानुहोस् तपाईँ होइन।
अब यो नेपालको प्याभिलियनले गर्दा फोटो र केही मात्रामा यसो मठ मन्दिरको उ मात्रै राखेको रहेछ।
हाम्रो आफ्नो स्वदेशको यहाँनिर आङ्खु फोटोग्राफी। फाइनल्ली मैले मेरो साथी आङ्खुको फोटोग्राफीको यहाँनिर लोगो देख्न सक्नुहुन्छ। उसलाई इन्स्टाग्राम, फेसबुक, युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। उसले खिचेका आकर्षक फोटोहरू हो भने यहाँनिर हामी देख्न सक्छौँ। यो हो हाम्रो साथी आङ्खु फोटोग्राफीले खिचेको फोटोहरूका दृश्यहरू भने। त्यसैको छेउमा यहाँनिर स्वयम्भूको ठुलो तामाले बनाइएको स्तूपा राखिएको छ। यता भने हामी देख्न सक्छौँ पशुपतिको स्ट्याचु। यहाँ भने स्वयम्भूनाथको स्तूपा हामी देख्न सक्छौँ। धेरै नै इन्फर्मेसनहरूसँग राखिएको यो हाम्रो प्याभिलियन पनि आकर्षक ढङ्गले बनाइएको छ भने स्वदेशलाई प्रमोट गर्नको लागि यहाँनिर आम्फोरा, यहाँनिर कलश।
नेपाली भिडियो बना लो, कोई भी है तो।
यहाँनिर
मजाम छ।
खादाहरू, घन्टीहरू राखिएको रहेछ। स्वदेशमा उत्पादन सामानहरूलाई यहाँनिर प्रमोट गरिएको रहेछ भने यहाँनिर काठको आँखी झ्याल।
ट्यागहरू। धेरै नै आकर्षक ढङ्गले बनाइएको टेन्ट्स। हाम्रो रहनसहन झल्काउने यहाँनिर नौमती बाजा, पञ्चे बाजा भनौँ, पञ्चे बाजाको यहाँ हामी देख्न सक्छौँ मादल, मादलकै माथि छ यहाँनिर सनै, तिगुन ढ्याङ्ग्रो, पञ्चे बाजा पनि हामी देख्न सक्छौँ। Don't touch. यहाँनिर ठुलो बुद्धको स्ट्याचु, शान्तिको प्रतीक भनौँ, बुद्ध वाज बोर्न भनेर नेपालमा झल्काउनको लागि पनि यसले ठुलो भूमिका खेल्छ भने यहाँ काठ माटोले बनाइएका राम्रा राम्रा आकर्षक डिजाइनका सजावटका सामानहरू, ललितपुरको मिनार, पक्नै त एकछिनमा खिच्नुपर्छ फोटो। यहाँनिर उनका धागोहरूले बनाइएका। यो हो हाम्रो देश नेपाल। सुन्दरता, हरियाली, प्रकृतिले परिपूर्ण बनाएको हाम्रो देश नेपालको भिडियो हामी यहाँ देख्न सक्छौँ।
हिमाल पहाड तराई
Bungee jump,
paragliding,
Lali Guras,
पुरा ठुलो डिस्प्लेमा।
धेरै कल्चरहरूले भरिपूर्ण हाम्रो नेपाल। जाउँदै अब भने हामी यहाँको सम्पूर्ण भिडियो बनाएर इजिप्टको टोपी झारेछ।
भिजिट भइसकेको छ। आज पनि हाम्रो प्याभिलियनमा पनि केही भिडभाड हामी देख्न सक्छौँ।
बिहानै जानु पर्यो।
यो चाहिँ पासपोर्टमा स्ट्याम्प लाउने ठाउँ रहेछ।
खै अब फोन गर्छु भन्छ।
Okay, thank you. यसरी हामी आफ्नो प्याभिलियनको सम्पूर्ण भिडियो बनाएर बाहिर निस्किसकेको छौँ। भिजिट नेपाल भन्न चाहन्छु म सम्पूर्ण सबैलाई, एकचोटि अवश्य पनि नेपाल घुम्न जानुहोला र हाम्रो देशको हरियाली रमणीय ठाउँहरूको अवलोकन गरेर आफ्नो प्रतिक्रिया दिन पनि नबिर्सिनु होला।
हाम्रो
ल दाइ, कस्तो लाग्यो त तपाईँलाई आफ्नो देशको प्याभिलियन घुम्न पाउँदाखेरि?
असाध्यै राम्रो रहेछ। अलि सानो भएर भिडभाड आज निकै भिडभाड रहेछ। अब अन्तिम अन्तिम पनि हो दुबई एक्सपो, त्यही भएर पनि होला निकै भिडभाड छ नेपाली पेभिलियनमा पनि। यो निकै राम्रो बनाएको छ। नेपालको पनि आफ्नो देशको त त्यसै पनि राम्रो हुन्छ र अरूहरूको लागि पनि राम्रो देखिएको छ।
ओके, धन्यवाद दाइ तपाईँको कम्प्लिमेन्टको लागि।
ल, अब हामी यहाँ
सम्पूर्ण जति पनि व्यक्तिहरू हाम्रो प्याभिलियनको भिजिट गर्नुभएको छ र नेपालको लागि सुन्नुभएको छ नेपालको बारेमा भने एकचोटि अवश्य नेपाल घुम्न जानुहोला। सुन्दरताले भरिपूर्ण हाम्रो देश नेपाल। Thank you भन्न चाहन्छु यहीँबाट तपाईँहरू सम्पूर्णलाई। अब भने हाम्रो यात्रा भर्खरै हामी चाहिँ नेपालको प्याभिलियनबाट एक्जिट भएर अब अगाडि बढ्दैछौँ। आज समय थोरै भएको कारणले गर्दा त्यति राम्ररी प्याभिलियनभित्र चाहिँ घुम्न पाइएको छैन, तर आफ्नो स्वदेशको प्याभिलियन घुम्न पाउँदा गौरवान्वित महसुस पनि भएको छ।